नमस्कार, म कार्यक्रम प्रस्तोता डी विष्ट। हामी पछिल्लो समयको राजनैतिक घटनाक्रमलाई चर्चा परिचर्चा भइराखेको समयमा कुन पार्टीका एजेन्डा के छन्, कुन व्यक्तिको भनाइ के छ, विचार के छ, जुन विषम परिस्थितिमा भइराखेको यो प्रतिनिधि सभाको निर्वाचन छ, यसलाई केन्द्रमा राखेर बझाङ जिल्लाको विकास निर्माणका लागि कुन पार्टीको एजेन्डा के रहेको छ, युवाको एजेन्डाहरू, वृद्ध वृद्धका एजेन्डाहरू र समग्र रूपमा बझाङ जिल्लाको विकासका लागि कसको भूमिका के रहन्छ भन्ने विषयमा छलफल गर्दै आइराखेको कुरा त यहाँहरूलाई अवगत नै छ। आज भने हामी समाजसेवी भूकम्प पीडितहरूलाई विभिन्न रूपमा चाहिँ राहत सेवा प्रवाह गरेको व्यक्तित्व, बझाङ जिल्लाको व्यक्तित्व, समाजसेवी युवा व्यक्तित्व अर्थात् नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि, नेपाल तरुण दल जिल्ला अध्यक्ष तथा नेपाल तरुण दल केन्द्रीय सदस्य समेत रहनुभएका युवा कुशल भलाद्मी अरूको भलो चिताउने व्यक्तिसँग आज विशेष छलफल गर्दैछौँ। विष्णु ऐडि आज हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
आराम।
मैले जसरी चिनाउनु पर्ने हो त्यसरी नचिनाएको पनि हुन सक्छु। विष्णु ऐडीले आफूले आफैलाई, हुन त अब यो क्वेसन आवश्यक पनि नहोला, तर धेरैले चिन्छन् बझाङका दूरदराजका गरिब टुरा, एकल महिला, दलित होइन, त्यो व्यक्तिका हिसाबले समाजसेवा, अरूको चाहिँ भलो गर्ने, आफ्नो खल्तीको पैसा भएर पनि सानो भए पनि सहयोग गर्नुपर्छ, परोपकारी मन भएको व्यक्ति भनेर पनि चिन्छन्। यद्यपि मैले नेपाली काङ्ग्रेससँग आबद्ध पनि गरेँ, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि, नेपाल तरुण दल जिल्ला कार्य समिति बझाङको अध्यक्ष होइन, तरुण दलको केन्द्रीय सदस्य भनेर विष्णु ऐडीलाई मैले परिचित अर्थात् परिचय गराउँदै जाँदाखेरि विष्णु ऐडीले आफूले आफूलाई कसरी परिभाषित गर्छ, कसरी परिचय दिनुहुन्छ?
अब यो राजनीतिक चाहिँ पछि आएको पाटो हो यो। मलाई सुरुमा कलेज एसएलसी पास गरेपछि कलेज पढ्दादेखि नै मलाई अरूलाई सहयोग गर्नुपर्छ भन्ने मेरो बुवाले, स्वर्गीय मेरो बुवा रामबहादुर ऐडीले सिकाउनु भयो। अनि अब त्यति बेला 50-51 सालमा, अब म 40 सालमा काठमाडौँ गइसकेपछि स्कुलिङ होस्टेल त्यहीँ बसेर पछि कलेज पढ्दाखेरिमा यहाँ सुदूरपश्चिमबाट पढ्ने विद्यार्थीहरूको लागि चाहिँ मैले आवाज दिन्थेँ। मैले जस्तै तपाईँको घर भाडा तिर्न नसकेको, टाइममा पैसा पुग्थेन, एक महिना 35 दिन जति लाग्थ्यो होइन। त्यति बेला इन्टरनेट केही थिएन, आवाबाट पैसा पठाउँथ्यो।
भनेको यो कति सालतिरको कुरा?
यो 50-51 सालतिर, 50 सालतिर।
50-51। ए हजुर।
त्यति बेला चाहिँ अब मैले सहयोग गर्थेँ, गर्दा गर्दै मन पर्दै आयो, सबैले दाइ दाइ भन्ने, अनि अब हँसिएर यति खुसी हुँदो रहेछ भनेर त्यहीँबाट सुरु गरेको हो मैले। पछिल्लो पिरियडमा बझाङमा आइसकेपछि पनि मैले अब समाजसेवाबाटै सुरु गरेँ। जस्तै बझाङमा एउटा बेकरी थिएन, बेकरी सुरु गरेँ, व्यवसाय गरेर जिल्लामा के गरौँ भन्दा भन्दै फेरि तरुण दलको अध्यक्ष बनाइयो भयो भनौँ होइन। त्योसँगै तपाईँले यो टहरा भन्नुभयो, त्योभन्दा अगाडि मैले यो कोभिडको बेला पनि मैले लगभग दुईवटा पालिका र जिल्ला उसमा लगभग 6-6.5 लाखको मैले औषधि पुर्याएको थिएँ त्यो भूकम्पको बेला। त्यसपछि पछिल्लो पिरियड मैले अब यो दुर्गम भेगतिर चाहिँ शिक्षाको अभाव छ भनेर मैले साइपाल पहिलोचोटि जाँदाखेरि लगभग मैले 5वटा वडामा 833जना विद्यार्थीहरूलाई कापी कलम बाँडेको थिएँ। त्यसपछि अहिले तत्कालै अहिले आफ्नो पालिकामा पनि कस्तो छ भनेर बुझ्दाखेरिमा अस्ति भर्खर पालिका पनि मैले बाँडेँ। मलाई यसमा आनन्द लाग्छ। राजनीतिक पछि जोडिएको हो होइन, तर मलाई समाज राजनीतिभन्दा समाजसेवै मनपर्छ। तर अब अहिलेको साथीहरूले त फेरि यो राजनीतिलाई पेसा गरेको देखेर घृणा पनि लाग्छ। तर यही राजनीति गरिरह यो समाजसेवा गर्दै जाँदा धेरै मान्छेहरूले चाहिँ फेरि दाइ तपाईँ जतिको मान्छेको आउनुपर्छ, तपाईँ जतिको मान्छे राजनीति आउनुपर्छ भन्नेहरूको कमी पनि छैन। त्यसैले अब मलाई जे चित्त बुझ्छ, म आफूलाई जे गर्दा आनन्द लाग्छ म त्यही गर्छु। अब मान्छेहरूले कसरी बुझ्छन्, कसरी मलाई पढ्छन्, त्यो उहाँहरूको कुरा हो।
विष्णु ऐडीको जीवनमा पनि थुप्रै घटनाक्रमहरू, उतार चढावहरू आए। विष्णु ऐडीले चाहिँ आफ्नो जीवनको कार्यकालमा, आफ्नो जीवनको आधा उमेर छौन्जेलसम्म चाहिँ भोगेका तिता मिठा घटनाहरू थुप्रै होला, तर पनि जीवन के हो जस्तो लाग्छ कि तपाईँले त अब थुप्रै अब ग्रामीण स्तरका सामान्य नागरिकहरूको जीवनशैलीदेखि लिएर महलमा बस्ने व्यक्तिहरूसँग पनि सङ्गत गर्नुभएको छ साथ, त्यसपछि समाजको काठमाडौँ केन्द्रमा रहेको 51देखिको त्यहाँको सामाजिक परिवेशदेखि लिएर बझाङको साइपालको कुनामा रहेको समाजलाई पनि बुझिराख्नु भएको छ।
यस्तो अब लाइफ जीवन भनेको यही हो, हाँसो र खुसीको मिलनै हो यो।
जीवन के रहेछ खास?
अब होइन, आँसु र खुसी भनौँ न एउटा कुरा, दुःख र सुख नै हो यसमा। मान्छेलाई सधैँ रोइराख्नु पनि जीवन होइन। सधैँ कोही मान्छे जतिसुकै करोडपति अरबपति होस्, त्यो सधैँभरि हाँसी र खुसी रहन पनि नसक्छ। त्यसैले मैले मेरो लाइफमा चाहिँ मैले स्वर्गीय मेरो बुवाले चाहिँ के सिकाउनु, बुवासँग म धेरै बस्न पाइनँ। 40 सालमा 7 वर्षको उमेरमा काठमाडौँ गइसकेपछि मैले छुट्टीमा वर्षको एकचोटि आउने, यहाँ दुईवटा घर, कहिले माथि 26 मुङ्ला जाने, कहिले सुबेडा बस्ने होइन। त्यो भएर एक महिनाको छुट्टी हुन्थ्यो, जाडोको छुट्टी। बुवासँग बस्न पाएन। मलाई सबैभन्दा पीडा चाहिँ आमा बुवासँग बस्न पाएन, त्यो चाहिँ एकदम पीडा छ। तर बुवाले के भन्नुहुन्थ्यो भने मलाई, तिमीसँग दुई छाक खाने शक्ति छ, तिमीले दुई छाक खान सक्छौ भने, कोही भोकै छ भने एक छाक आफू खाएर एक छाक अरूलाई बाँड्नु भन्ने कुरा मेरो बुवाले सिकाउनु भएको हो। र अहिले पनि म आफू खाली भएर नि अरूलाई भराउन खोज्छु क्या म चाहिँ। अहिले मेरो कमजोरी हो कि है, अब कसैले यो लाटो भन्छन् मलाई होइन, आफूसँग केही छैन त्यही पनि गरिरहेको हुन्छ भन्छन्, मलाई यसमै आनन्द लाग्छ, म यही गर्छु।
होइन, यो परिवेशमा तपाईँको जीवनमा थुप्रै घटनाहरू पनि घटे कि बाल्यकालदेखि अहिलेसम्म हेर्दाखेरि थुप्रै आक्षेपहरू पनि लागे होइन। यसलाई हेर्दाखेरि चाहिँ खास कसरी लिनुहुन्छ यहाँले आफ्नो जीवनको घटनाक्रमहरूलाई? उतार चढाव तपाईँले भने जस्तो सुख आउँछ दुःख आउँछ, त्यो जीवनमा भइपरि आउने घटनाक्रमहरू नै जीवन हो भन्दै जाँदाखेरि चाहिँ यसमा चाहिँ अलिकति तपाईँलाई एक पक्षले चाहिँ अहिले पछिल्लो समयमा त विष्णु जसरी नाम चलेको एउटा युवा हो होइन, अलि लफडा गर्ने टाइपको, गुन्डागर्दी गर्ने टाइपको हो भन्ने त्यो चाहिँ अहिले पूर्ण रूपमा त्यो भरम हो कि त भन्ने तरिकाले पनि बुझिरहेछन् बझाङका नागरिकहरूले। विष्णु यस्तो भगवान, साँच्चीकै विष्णु भगवानकै अवतार हो कि त, अरूको भलो चिताउने भनेर यसरी बुझिरहेछन्।
होइन, यसमा अब सुरुमा मलाई हेर्दाखेरिमा मान्छेले नबुझ्ने मान्छेले गलत रूपले व्याख्या गर्लान् या मलाई गलत रूपले बुझ्लान्, त्यो उहाँको कुरा हो। तर मसँग एकचोटि जोडिएको मान्छेहरू टाढिन्न। मसँग मलाई राम्रो बुझेको साथीभाइहरू जोसुकै हुन्छ नि, तिनीहरू टाढिन्न, टाढेको पनि छैनन्। के दुई चारजनाले के स्वार्थको लागि आउलान् जालान्, उनीहरूले पछाडि केही मेरो कुराहरू के कुरा काट्लान्, त्यो ठुलो कुरा होइन। अब गुन्डा भन्ने कुरो कस्तो हुन्छ भने, अब यो काठमाडौँ म एउटा सङ्गठनको पार्टीको झन्डा उठाएर लड्ने व्यक्ति चाहिँ होइन म। मैले काठमाडौँ हुँदा मैले कहिले झन्डा उठाएर लडिनँ। म समग्र सुदूरपश्चिमको विद्यार्थीको लागि चाहिँ म लडेको हो। त्यो अनेरा सोबी होस् कि नेभी होस् कि क्रान्तिकारी होस्, मलाई मतलब भएन। तपाईँ 50-51 सालदेखि तपाईँले 68 सालसम्मको इतिहास हेर्नुहुन्छ। मैले बझाङको भाइ साथीभाइहरू जुनबाट सङ्गठनबाट उठे पनि मैले गर्ने सोख सबैलाई गरेको हो। अब केही साथीभाइहरूले झन्डा उठाएर अब एउटा नेतालाई समातेर आफ्नो राजनीतिक यात्रा अगाडि बढायो होला, त्यसमा मेरो दुखेसो पनि केही छैन। तर म हो मारपिट झगडा त गरिहाल्छ। त्यति बेला तपाईँको बझाङ भन्दाखेरि सुदूरपश्चिम भन्ने मान्छेले आँखा मुख खुम्च्याउँथ्यो कि कहाँ पर्छ भन्थ्यो कि। तपाईँको 45-46 सालतिर त काठमाडौँको टिपिकल काठमाडौँको वासीहरूलाई त थानकोटभन्दा उता नेपाल छ र भन्ने थियो कि होइन। अब मैले स्कुलमा पनि बझाङ भनेपछि त अब हामीले त त्यो त्यति बेला 14 अञ्चल 75 जिल्ला भन्ने त पढिन्थ्यो नि, तर नपढेको मान्छेहरूले बझाङ भन्ने छुट्टै देश हो कि सोच्थ्यो नि त।
पढिन्छ
अनि मेरो जात पनि ऐडी भनेपछि ऐडी भनेको के हो, त्यस्तो कुराहरू क्वेसन हुन्थ्यो होइन। पछि कलेजमा आउँदाखेरिमा एकदम एकदम पिछडिएको लाइक अब पाखे गाउँले होइन, ढाका टोपी अब जस्तै हाम्रो मेरो बुवाहरू कहिले कहिले काठमाडौँ आउँदाखेरिमा टोपीलाई ढाका टोपी लगाएर आउनुहुन्थ्यो, दौरा सुरुवाल लगाएर आउनुहुन्थ्यो।
भनेको अपहेलनाको दृष्टिकोणले गवार
दौरा सुरुवाल लाउने, ढाका टोपी लाउनेलाई अलिकति अर्कै हिसाबले हेरिन्थ्यो होइन। त्यस्तो स्थितिमा म आफू अब 10 वर्ष होस्टेल पढेँ। मसँग अब धेरै जिल्लाबाट आउने साथीभाइहरू थिए, तर टाढाको चाहिँ म नै थिएँ क्या, बझाङ सुदूरपश्चिमबाट भनौँ न, मैले मेरो स्कुलमा म नै थिएँ, मभन्दा एउटा सिनियर ईश्वर हमाल दाइ हुनुहुन्थ्यो।
अन्यायमा परेकाहरूका लागि चाहिँ लड्दा लड्दै विष्णुको नाम यसरी नामाकरण भयो कि गुन्डागर्दी गर्ने गुन्डाको नायकी भनेर पनि नामाकरण भएन नि।
होइन, त्यो कसैले भनेको पनि छैन खास, मैले सुनेको छैन होइन, कसैले भन्लान्। एउटा कुरा म कस्तो हुन्छ भने अन्याय भएको छ, म अहिले पनि लड्छु, म पार्टीभित्र लडिरहेको मान्छे हो होइन, परिवारमा म लड्छु त। मेरो परिवारको मान्छेले कसैले गल्ती गरेछ भने म उनको पनि साथ दिँदैन। म मेरो घरको सदस्यसँग चित्त नबुझेको कुराहरू म स्पष्ट हुँदैन भनिदिन्छु। र अन्यायमा कोही परे कोही एबिसी जस्तै मेरो सम्पर्कमा मैले अहिलेसम्म तपाईँहरू पछि जस्तै अब ल होइन, तपाईँको पछि गाउँघरतिर जानु होला, कोही अब तपाईँ धनगढी जानु होला, काठमाडौँ जानु होला, सुदूरपश्चिमको भाइहरूसँग साथीभाइहरूसँग कहिले भेट्दाखेरिमा कसैले सोधिहाल्यो भने विष्णु बझाङ भन्ने बित्तिकै विष्णुलाई चिन्छ भन्छन् क्या।
प्रश्न भक्ता मनमा चाहिँ पाप नराखेर होइन।
यो मैले धेरै भाइहरूले अहिले त लगभग मेरो भद्र 20, 22, 24, 25 वर्ष केटाहरू त मेरो 30 वर्षको छोरी छ, यिनीहरू छोरी पनि कान्छा केटाहरू यिनीहरू आएर अहिले भेट्छ कि दाइ बझाङ भन्ने बित्तिकै काठमाडौँमा विष्णुलाई चिन्छ भन्छन्, एकदम छाती फुलेर आउँछ भन्छन्।
यस होइन, यहाँनिर नि तपाईँको कस्तो देखियो भने विष्णु ऐडीले हात समातेर सँगै हिँडालेका डुलाएका साथीहरूलाई कतिपयले बुझ्नु होला, कतिपय नबुझे पनि यसलाई अन्यथा लिनु पनि हुन्न। यथार्थ कुरा धेरैले मैले सुनेको वा तपाईँले हात समाएर डोर्याएर लिएका साथीहरू महल बनाए, करोडपति भए, प्रशस्त पैसा छ, अहिले सामाजिक रूपमा पनि उहाँहरूको वाह वाह छ, तर विष्णु ऐडीको अवस्था चाहिँ उही रह्यो।
होइन, यस्तो हो।
किन यस्तो?
अब म खास त्यो डाह, लोभ, ईर्ष्या होइन, त्योतिर खास त्यति म ध्यान पनि दिँदैन। यस्तो हो, जस्तै म मेरो पालाकोमा मभन्दा जुनियर भाइहरूको म अभिभावक हो कि, म अभिभावक भएको हैसियतले मैले सबैलाई समान रूपले माया गर्ने हो। एउटा अभिभावकले भएपछि जस्तै एउटा बाउले दुईवटा छोरा बराबर हुन्छ त, एउटा कोही चोर भयो भने अर्को पुलिस भइदिन्छ कि नै, एउटा कोही अरबपति भने कोही भिखारी हुन्छ, बाउको गल्ती त होइन नि त। त्यसैले मैले अब आफूले सक्नेसम्म सहयोग मैले बिना पार्टी कुनै पार्टीको व्यक्तिलाई होइन कि मैले बझाङ मात्र कहाँ सुदूरपश्चिमको साथीभाइहरूलाई अब 50 सालदेखि मैले भने 68 सालसम्मको काठमाडौँ बसोबास गर्ने, काठमाडौँ पठन पाठन गर्ने व्यक्तिहरूलाई खोज्दै गयो भने विष्णु ऐडी को भने उहाँहरूले राम्रोसँग चिन्नुहुन्छ होइन। र म एउटा अलिकति आफ्नो अडिग छु कि म आफ्नो फैसला मैले लिइसकेपछि त्यो फैसलाले मलाई हानि भयो भने म त्यो स्वीकार्छु, तर म बोली चाहिँ चेन्ज गर्दैन। कसैलाई मैले के गर्छु भने म गरेर छोड्छु होइन। अब त्यो लडाइँ अब साथीहरू कोही त अब के अरे यो सङ्कटकालको बेला अब सङ्गठनबाट कोही केहीबाट लागे भरे एउटा नेता समात्यो, अब झोला बोक्यो होला के गरेर, मैले कसैको झोला पनि बोकेको छैन एक। र अर्को कुरो मसँगै हिँड्ने भाइहरूलाई नि मेरो झोले नहुनु एक, मैले बोलेको कुरा सबै ठिक छ भनेर अँ पनि नभन्नु, मैले के गल्ती गरेको के र म के बोलेको कुराहरू गलत छ भने पनि तिमीहरूले मलाई सम्झाउनु है, सबै कुरामा हो हो दाइ चाहिँ नभन्नुहोस् भन्ने कुराहरू म पछिको भाइहरूलाई तपाईँले बुझ्दा पनि हुन्छ। र म पनि कसैको झोले पनि होइन, कसैले जे भने नि स्वीकार्ने मान्छे पनि म होइन। त्यसैले
के सही के गलत भनेर छुट्याएर
स्पष्ट है राजनीतिमा पनि त्यही हो। म यहाँ कस्तो छ भने तपाईँको आफ्नो पार्टीलाई राम्रो गर्नको लागि अरू पार्टीलाई हिलो छापेर अरू राजनीति गर्ने व्यक्तिलाई गाली गरेर आफू राम्रो हुनु हुन्न। आफ्नो सोच आफू पहिला सही छ कि छैन त्यो पहिला स्पष्ट हुनु पर्यो, त्यो कुरा जनतालाई विश्वास गराउन सक्नु पर्यो होइन। मैले तपाईँलाई आरोप लगाएर म राम्रो हुने त होइन नि, जनताले त हेरिरहेको हुन्छन्। त्यसैले मैले अहिले पनि हाम्रो यो उम्मेदवारलाई पनि मैले भनिरहेको हुन्छु कि अरू पार्टीलाई, अरू व्यक्ति, अरू उम्मेदवारलाई गाली गरेर अब हिलो छापेर आफू उभानु बन्नुहुन्न। आफ्नो पार्टीले गरेका के गल्ती कमजोरीहरूलाई स्वीकार गरेर आफ्नो भविष्यको भ्यू बझाङ जिल्लालाई चाहिँ गर्न सक्ने के हुन् त त्यति बोल्नु होला, अरू पार्टीको भन्दा नि आफूले पार्टीको बारे बोल्नु होला भन्ने कुरा मैले स्पष्ट राखेको छु।
विष्णु ऐडीलाई फाइदाका लागि चाहिँ नेपाली काङ्ग्रेसभित्र या बाहिरका कुराहरू हुन् धेरैले प्रयोग गरे, तर विष्णु ऐडीलाई चाहिँ प्रयोग गरे पनि तपाईँको जीवनशैलीमा चेन्ज हुनु नसक्नु, त्यसपछि चाहिँ पार्टीभित्रकै कुरा गर्दाखेरि पनि बाहिरको कुरा गर्दाखेरि पनि उच्च ओहदामा पुग्न नसक्नुको कारणको कमजोरीको पछाडि पार्टी या नेताको हात नभएर स्वयं विष्णु ऐडीको हात छ भन्दा के फरक पर्छ?
होइन नै, अब यो त्यही त मैले भन्दा पनि अब यो बझाङ्गी जनताले, पार्टीका साथीहरूले, अग्रज नेताहरूले बुझ्ने कुरा हो। अब यस मैले यो पोलिटिकल कुरामा कहिले पनि पद ठुलो हो होइन, यो गर्नै पर्छ, यो हुनै पर्छ भने म कहिले राख्दिनँ, पहिलो कुरा त्यो हो। र सबै राजनीति गर्ने मान्छेहरू नेता पनि हुँदैनन्, सबै नेताहरू मन्त्री पनि हुँदैनन्, तर कतिपय राजनीतिसँग आबद्ध भएका अग्रजहरू प्रधानमन्त्री नहोला, गृहमन्त्री नहोला, सांसदको टिकटै नपाउला, तर तिनीहरूको त गुणगान पछिसम्म चलिरहन्छ नि त।
होइन, तपाईँसँगै सहकार्य गरिरहेका तपाईँकै साथीहरू पनि कोही मन्त्री बने, कोही अब त्यो लेभलमा पुगे भन्नु न, त्यो लेभलमा विष्णु ऐडी नपुग्ने, विष्णु ऐडीको क्षमतै नभए त विष्णु ऐडी पनि होइन, तर त्यो क्षमता त्यहाँ नदेखाउनुको कारण, त्यहाँ नपुग्नुको एउटा पछाडिको कारण विष्णु ऐडी स्वयं हो।
यस्तो नै ठिक नै हो।
कसरी भने कसैको अहिले त यो राजनीति कस्तो छ भने कसैलाई जे हजुर गर्नुपर्ने, ढोग्नुपर्ने, तपाईँ नै हो भनेर अब तपाईँले भनेको शब्द सापटी लिएर भन्दाखेरि झोले बनिदिनु पर्ने र मात्र माथि जाने
होइन, त्यो कुराको अन्त हुनुपर्छ भन्ने त हो। अहिले नवीन काङ्ग्रेस भनेको के हो त होइन, त्यो कुराको क्षमता अनुसार ठाउँ पाउनुपर्छ भन्ने हो। म यस्तो छु, मैले जस्तै अब तपाईँले समकालीन प्रधानमन्त्री मन्त्री भन्नुभयो, जस्तै अब गगन थापाजी अहिलेको पार्टी सभापति, महामन्त्री पौडेल, प्रदीप पौडेल, हामी समकालीन नै हो। उहाँहरूले निरन्तर दिनुभयो होइन, निरन्तर दिनुभयो। मैले 2-3 वर्ष म बाहिर पनि बसेँ, म प्यासिभ पनि बसेँ। सधैँ मैले खास तपाईँलाई भन्नुभन्दा म कङ्ग्रेसतिर किन आकर्षित भयो भने मेरो बुवा चाहिँ एकदम बिपी र
सिद्धान्त विधिको समाजवाद होइन।
बिपी कोइराला मन पराउँथे। अनि एकचोटि चाहिँ काठमाडौँमा सिर्फ गिर्जा प्रसाद कोइरालालाई काठमाडौँ जानुभयो क्या मेरो बुवा। अनि म स्कुल पढ्थेँ त्यो बेला। पछि मेरो बुवाले घरमा त्यो बिपीको भयो अब फोटोहरू, त्यो गिर्जा प्रसाद कोइरालाको फोटोहरू त्यही घरमा राखेको रहेछ क्या। अनि मैले को भने बुझ्दाखेरि म कङ्ग्रेस भने बुवाले। अनि 51को चुनावमा पनि बुवा आफै हुनुहुन्थ्यो, एकदम सक्रिय भएर कङ्ग्रेसलाई सहयोग गर्नुभएको थियो। त्यसपछि मैले सिद्धान्त बुझ्ने भन्दा नि मेरो बुवाले पार्टीलाई माया गर्दो रहेछ भनेर मैले यो पार्टीलाई माया गरेको, त्यति कुरा हो। तर तपाईँको पार्टी भन्दै गर्दा पार्टी कुनै पनि गलत हुँदैनन् र अब पदीय दायित्वमा को बसेछ, उसले कसरी चाहिँ त्यो पार्टीलाई चलायमान गरेछ र कुनै व्यक्तिले काम गर्दाखेरिमा उसले चाहिँ अब पार्टीले उसलाई जिताइसकेपछि उसले के गर्नुपर्ने भन्ने कोही व्यक्तिहरूले आफ्नो काम गर्ने शैली फरक हुन्छ होइन।
ओके, राजनीतिक घटनाक्रमलाई फेरि जोड्नेछु यहाँनिर। अब सबैभन्दा आफ्नो यो जीवनको सबैभन्दा नमिठो क्षण तपाईँलाई लागेको, ओहो यस्तो पनि हुन्छ यो जीवनमा, कहाँनिर लाग्यो?
मेरो दुर्घटना हुँदा
त्यसमा घटनाक्रम अपरिहार्य जीवन नसोचेकै कुराहरू पनि हुन्छन् है जीवन घटनाक्रममा।
एकदम
त्यति बेला अपेक्षा चाहिँ के हुँदो रहेछ हजुरको?
के थाहै छैन मलाई त्यो कसरी भयो। म त्यत्रो कति भन्दा लगभग 48 सालबाट मैले ड्राइभिङ गर्थेँ। अनि कोही साथीहरूले अप्ठ्यारो मान्यो भने मैले ड्राइभ गरेर घर पुर्याउने मान्छे हो म। त्यति बेला खोइ के भयो, धनगढीबाट त्यत्रो हाइवेमा त केही भएन, लास्टमा घर पुग्नु भन्नाले तपाईँको ब्यासीको एक टर्निङ हुने पनि मेरो घर देख्थ्यो क्या।
घर पुगिसक्यो।
त्यो चाहिँ लाइफको एकदम नमिठो भन्ने कि कहिल्यै नबिर्स्न नसक्ने। म प्राय जिल्ला आइराख्ने पनि एक कारण त्यो पनि हो। म त्यो घर प्यारो लाग्छ है मलाई। बाबु उसको मम्मी धनगढी भयो भने म एक्लै भएर आइरहेको छु यहाँ, पूजापाठ पनि गरिराख्नुपर्छ। अब बाबु चाहिँ आउनु मान्दै मान्दैन त्यो घरमा, मम्मीको याद आउँछ भनेर। तर मलाई चाहिँ त्यो घरमा चाहिँ आनन्द लाग्छ।
तर तपाईँले चाहिँ बाबुलाई यस्तो माया दिनुभयो कि आमा र बुवाको कमी अनुभव हुन दिनुभएको छैन कि, त्यो हामीले पनि नजिकबाट निहालिराखेका छौँ।
होइन, मैले कस्तो भयो भने मैले सानोमा दुईवटा छोरीलाई मात्रै माया दिन सकेन, किनभने म आफै काठमाडौँ पढ्थेँ, एउटा काठमाडौँमै थिएँ म होइन।
अब मेरो त्यति जिम्मेवारी पनि थिएन, घरमा आमा बुवा दुवै हुँदाखेरिमा छोरीहरूलाई हुर्काउनु मलाई खास त्यति उनी परेन क्या। तर मेरो जेठो बाबु र यो सानो बाबु त मैले जन्मेको दिनदेखि मैले कहिले टाढा राखेन यिनीहरूलाई। जेठो बाबु पनि त्यस्तो एकदम यो कान्छोलाई पनि मैले त्यही गरेको। तर म अलि बाहिर यति घुमेको सानो बाबुले खास मन पराउँदैन, पार्टीको काममा आउनै पर्छ, लाग्नै पर्छ होइन। त अब एक महिना म 3 गते हो धनगढीबाट आएको, पूजा गरेर पूजा थियो हाम्रो सिउरो भन्ने, म एक हप्तामा फर्किन्छु बाबु, एक हप्ता 10 दिनमा भनेको एक महिना भयो। अहिले फोन गऱ्यो भने नि बोल्दैन कि, झुटो बोल्यो भनेर।
कस्तो संस्कार होइन। राजनीतिमा पनि त्यही हुन्छ होइन, धेरैले त्यही भएर जस्तो कि सानो बाबुले पनि त्यो बुवाले झुटो बोलेर भनिसकेपछि बोल्न नमान्ने अर्थात् झर्किने रिसाउने भनौँ न होइन हुन्छ। पटक पटक यहाँ बझाङका नागरिकहरूलाई त राजनीतिक दलहरूले चाहिँ झुटो बोलेर
त्यस्तो त अब
ढाड्नु भयो, टपाल्नु भयो।
मैले खास कस्तो भने अब मान्छेलाई एकछिनमा यो गर्छु त्यो गर्छु भन्दा खुसी हुन्छ नि त। जस्तै मैले मेरो छोरालाई म एक हप्ता 10 दिनमा फर्किन्छु भनेको हो, म फर्किँदा त मेरो छोरा यस्तो भयो भनेपछि त अब जनताहरू वाक्क भएन र भने होइन, विश्वासै तोडिसक्यो क्या।
यस
यो घन्टी त्यत्तिकै जन्मेकै होइन नि, घन्टीको छ के छ त, केही छैन नि होइन। न विधान छ, न नीति छ, न केही छ, न इतिहास पुगेको छ, न देश विकास गर्ने न केही खाका छन्। खालि एमाले काङ्ग्रेस माओवादीलाई गाली गरेर त एउटा समूह रुष्ट समूह गएको त हो नि होइन। यो युवाहरूको सेन्टिमेन्ट क्याच गरेर तिनीहरूको भोइस बोलेर हिरो भएको त हो नि। अब तपाईँको यो तीन पार्टीले गल्ती नगर, तपाईँको सुरुमा नेपाली काङ्ग्रेसले 48 सालमा ठुलो पार्टी भयो होइन र, उसले बोल्न नसकेर 51 सालमा त एमाले आइहाल्यो होइन। एमाले पनि एमाले काङ्ग्रेसले त्यो 51 सालपछि फेरि पालै पिलो सरकार मिलिजुली गर्नु थाल्यो, रुष्ट भएर उता माओवादी जन्मियो होइन। अब गृहयुद्ध गर्यो, यो काङ्ग्रेस र एमाले भने फटा हुने यिनीहरू, गरिबको पार्टी हामी हो, नेपालको विकास हामी गर्छौँ भनेर माओवादी जङ्गल छिरे होइन। 64मा त आउँदा फेरि सबैभन्दा ठुलो पार्टी माओवादी भयो त भएन र। एमाले र काङ्ग्रेसलाई गाली गरेर माओवादी फर्स्ट पार्टी भयो, र तिनै पार्टीलाई गाली गरेर घन्टी जन्मिएको हो होइन। अब मैले यति भन्दै गर्दा भोलि सुन्ने साथीहरूले मलाई गाली गर्लान्, त्यो स्वीकार्छु म। अब भोलि घन्टीले एउटा देशको लागि राम्रै काम गर्छ भने हामी पनि घन्टी हुन्छौँ नि। तर विश्वास गर्ने आधार के? प्रत्येक व्यक्तिहरूको जो अहिले तपाईँको उम्मेदवार छ उनीहरूको हेर्नुहोस् न, पृष्ठभूमि हेर्नुहोस्, ब्याकग्राउन्ड हेर्नुहोस्, कहाँबाट आए, कसरी आए, कसैलाई के थाहा छ? त्यसैले चाहिँ अब मलाई
विष्णु ऐडीले राजनीतिलाई कसरी हेर्नु भएको छ, कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
होइन, मैले भनेको म पार्टीभित्र पनि त्यही भएर कहिले कहिले साथीहरूसँग मनमुटाव पनि हुन्छ, म अलि पक्क पनि बोलिदिन्छु कि म झुटो बोल्नुहुन्न भनेको। राजनीति भनेको चाहिँ फेरि बढीभन्दा बढी झुटो बोल्नुपर्ने पेसा रहेछ जस्तो लाग्यो मलाई। जस्तै मैले त यो 58 51 भनेपछि लगभग अराउन्ड 30-32 वर्ष भइसक्यो नि म पार्टीसँग हिँडेको, डाइरेक्टली अथवा इन्डाइरेक्टली। 12-14 वर्ष त म बझाङमै फर्केर आइसकेको भइसकेको छ। धेरै ठाउँमा जनतालाई आश्वासन दिने, गर्न नसक्ने कुरा पनि गर्छु भन्ने, अनि जनतालाई चाहिँ ठुलो महत्त्वाकांक्षी बनाइदिने के, त्यो अनुसार कामै नगरेपछि त अनि गाली गर्ने, रिसाउने, टाढा हुने, अनि तपाईँको त्यो पार्टी छोड्ने कारण त्यही त हो नि। र अर्को कुरा यो नेट तपाईँको म अहिले भनिदिन्छु यो तपाईँको यो मिडियाबाट, अन्तर्राष्ट्रिय जगतमा नेपालमा जो पार्टी सरकारमा गयो तिनीहरूले आफ्नो हिसाबमा कोही पार्टी गए पनि चल्न सक्दैन कि। यो हाम्रो सोचभन्दा बाहिरको कुरा छ कि तपाईँको। जस्तै तपाईँको सडकमा बोल्ने भाषा र सदनमा गएर चेन्ज हुन्छ कि। यो भनेको त देश गरिब भएर, देश सानो भएर, देश कमजोर भएर भएको हो नि त होइन। यहाँ हामीसँग जोडिएको भारत त चिन त विश्वलाई थर्काउने, विश्वसँग लड्ने, विश्वको यो दोस्रो तेस्रो नम्बरमा परिसके देशहरू भनेको नेपाल जहाँको त्यहीँ छ, सबले युज गरिरहेछन्। छोटकरीमा भन्दा पनि नेपाल चाहिँ एकदम यो प्रयोगशाला जस्तो भइदियो कि यही पार्टीलाई लाएर के हुन्छ भने त्यही पार्टी जित्यो, त्यो भएन अर्को पार्टीलाई अर्को जित्यो। यो प्र्याक्टिकल गर्दा गर्दै देशै ध्वस्त भयो अब तपाईँको। 48 सालदेखि त के जनताले बोल्न पाएन भने बोल्ने शासन आएर के भयो त अहिले? गति साडा भएन अहिले, जसले जे गरे नि हुने, जसले जे बोले पनि हुने कानुन छ र भने देशमा। अब अहिले एकदम मलाई चाहिँ अहिलेको यो राजनीतिक पछिल्लो घटना चाहिँ एकदम चिन्ता चाहिँ लागेको छ कि मलाई।
देश चाहिँ कता जाने हो भनेर मलाई रियली कुरा म आज भन्दैछु। म आफैलाई कहिले कहिले आफ्नो पार्टीसँग विश्वास लाग्दैन, अरू पार्टीको छोडिदिनुहोस् कि नेपाली काङ्ग्रेसले बदलेको कुरा पनि गर्न सक्ने हो कि छैन जस्तो लाग्छ कि अरू पार्टीको कुरा छोडिदिनुहोस् न, राम्रोसँग सोच्नुहोस् त। तपाईँको अहिले जुन यो तपाईँको सामाजिक सञ्जालमा आएको कुराहरू एआई भन्ने आयो, जे पनि एआई भनिदिने, अब सही कुरा र गलत कुरा के हो त? सरकारले छुट्याउनु पर्दैन होइन, एउटा आचार संहिता लागु हुँदैन भने जसको जसको पनि फोटो जुताइदिने होइन, छापिदिने।
छुट्याउनै गाह्रो।
अनि यो हो भन्दा के कानुन त हुनु पऱ्यो नि होइन र? हामी जनतै भ्रममा पऱ्यौँ के यो न्युज सत्य हो कि फेक हो भनेर कसरी बुझ्ने? अनि कङ्ग्रेसको राम्रो भनेको
अब तपाईँ जतिको मान्छेको यो निराशापनले नागरिकमा चाहिँ यसको कैयौँ गुणा निराशा छाएको छ। निराशा नै हो त अबको बाटो।
होइन, म एउटा राष्ट्रिय रूपमा नपुगौँला, राष्ट्रिय राजनीतिक मैले चेन्ज त्यही म तपाईँलाई के भनिदिन्छु भने यो रोज यो हाम्रो जनताहरूको कस्तो छ भने एक बेरोजगार भए, बेरोजगार भएपछि दिनभरि अरूको कुरा गर्ने कुरा काट्ने बस्ने त हो नि होइन।
परिवेश त बुझ्नु भएको छ नि त।
अनि नेपालीको त हात हातमा मोबाइल छ क्या। विदेशको तपाईँको मान्छे कोही विदेशमा गएछ भने टाइममा मात्र तपाईँलाई फोन गर्ला, टाइममा मात्र सम्पर्क गर्छ नि त। हामी त 24 घन्टा छौँ त मोबाइलमा, काम नभएर त हो नि होइन, काम छैन, बेरोजगार छन्। अनि जो जति युवाहरू चाहिँ एकदम निम्न स्तरको एकदम गरिबहरू भारत जाने हो होइन, अलिअलि भारतबाट कमाएर आइसकेपछि तपाईँको 1-1.5 लाख रुपियाँतिर महिनाको 30-40 40-50 हजार कमाउनु दुबई कि मलेसिया जाने हो। त्यहाँबाट कमाएको पैसाले चाहिँ आफ्नो छोराछोरीलाई युरोप अमेरिका पठाउने हो क्या। अहिले भइरहेको त्यही छ क्या, तपाईँको देश त्यसरी चलिरहेछ। नेपालमा पैसै छैन तपाईँको, त्यो रेमिटेन्स भन्छ, त्यो नेपालभित्र आयो होइन, फेरि त्यही पैसा तिरेर छोरालाई बाउ दुबईमा काम गरेर छोरालाई अस्ट्रेलिया पठाउँछ त।
रेमिटेन्स
पैसा त नेपाल पैसा कहाँ रह्यो त? 25-30 लाख रुपियाँ तिरेर फेरि छोरो बाहिर जान्छ होइन। त्यसले फेरि छोरा विदेशमा बसेको अस्ट्रेलियाको बाउ आमा त्यता जन्मे त्यता भयो भने उतै पिआर भएर बस्छ। नेपालको कोही छ भने वल्लो पल्लोहरू कोही भाइ छ भने कोही भान्जा छ भने त्यसलाई पनि तान्दैन, ए नेपाल बसेर काम छैन जापानको लागि ट्राई गर। नेताहरूले भाषण गरेर हुन्छ भने। म त तपाईँको 3 चोटि म आफै उठ्दा त एउटा थियो, त्यसपछि म मेरो छोरो क्यानाडा जाँदाखेरिमा रोएको थिएँ क्या म। मेरो क्यानाडा पढ्न जान लागेको राम्रो देश हो नि त, म रोएँ भनेपछि काम गर्न गएको तपाईँको मलेसिया दुबई कतार जाने छोराछोरी खाडी मुलुक जाँदाखेरिमा बाबुआमाहरूले ऋण गरेर पठाउँदाखेरिमा यो नेताहरूलाई केही बुझ्नु पर्दैन भने पीडा हुँदैन हो नि त।
खाडी मुलुक पठाएर फर्किने हो कि होइन भन्ने पनि कतिपय त बाकसमै आयो, लास
मान्छे झोला आउने हो कि के बाकासम्म आउने हो कि आफै आउने हो कि थाहा छ त होइन। रोस्टमा बोलेर हुँदैन नि तपाईँको। त्यसपछि म मेरो मास्टर पास गरेको मेरो छोरी हो, लास्टमा 30 वर्ष काटिसकेपछि अब केही गर्न सक्दैन बाबा यहाँ भनेर वर्किङमा जापान गइन्। ज्वाइँ ओभरसेयर हुन्, मैले कहीँ राख्न सक्थेँ नि त, सरकारको भयो बेला कहीँ करारमा राखिदिन सक्थेँ होइन, सकिनँ मैले, छोरीसँग ज्वाइँ पनि गएँ होइन। त्यसैले मैले भन्नु खोजेको के भने आफूलाई पीडा पर्छ थाहा हुन्छ क्या होइन। रोज कसैको बा आमाहरू, कसैको बाजे बज्यै, कसैको बुढी रोएको, कसैको बुढा रोएको देखिरहेको छ भने त आफ्नो उठ्दाखेरिमा कति पीडा हुन्छ भने त्यो त अरूलाई पनि हुँदो रहेछ नि त। अनि यसको लागि के गर्यो त भने सरकारले के गर्यो त? रोजगारी दिने त भन्यो, केबाट रोजगार दिने? रोजगार दिन्छु भन्यो नि त, बाटो पनि देखाउनु पऱ्यो नि त।
बाटो पनि देख्नु पर्यो।
भए भएको तपाईँको केही गर्छु भन्ने त गइसक्यो त देश छोडेर, यहाँ केही लाग्दैन भने त गइसक्यो नि। अब यहाँ तपाईँको सरकारी कर्मचारी मात्र नेताको दुई चारजना झोलेहरू कि हामी जस्ता मान्छेहरू इमान्दारी, तर देश अब 50 वर्ष देश छोडेर जाने पनि कहाँ त? त्यही सर्कल छैन। गाउँघरतिर हेर्नु न, मास्टर र बुढाबुढी बाहेक कोही देख्नु भएको छ? अनि यसको बारे कसले बोलेको छ र? भाषण त सबै पार्टीका
अहिले त तपाईँको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको नारै त्यही छ, विदेशीका केटाकेटीहरूलाई घर फर्काउने, विदेशमा पनि फोन गरेर हामीलाई मतदान गर्न लाउनुहोस् भन्ने, त्यो त मुख्य नारा बनाएको छ।
ठिक छ, फर्काउने
त्यो विश्वास छ?
तपाईँको यो उद्योग कल कारखाना केही छैन कि केमा जागिर लाउने भन्नुहोस् न। मैले सक्ने भयो भने मेरो छोरी र ज्वाइँलाई म रोक्न सक्दिनँ, यहाँ सकिनँ त, बस्नु तयारै छैनन्। +2 गर्ने बित्तिकै ल्याङ्ग्वेज, +2 गर्ने बित्तिकै के अरे आइएलटिएस गर, कि लन्डन जाऊ कि अस्ट्रेलिया जाऊ कि अमेरिका जाऊ होइन।
लास्टमा के भनौँ भने जापानिज कोरियन ल्याङ्ग्वेज पढेर विदेश जान खोजिरहेछ। अनि के ल तपाईँको सरकार आएको कुन सरकार चलिसकेपछि तपाईँको जस जानेको त घट्नु पऱ्यो नि त। जस यो सरकार चाहिँ अलिकति रोक्यो है, ल यो साल चाहिँ कम गयो विद्यार्थी भन्ने कुन सालमा छ त? प्रत्येक साल बढ्दै गएको छ त। अनि नेपालमा तपाईँको कस्तो स्किलहरूलाई त उसले डिभिडी अमेरिकाले भर्ने लागि त केही क्षमता भएकोहरूलाई त विदेशबाट तानेर त अमेरिका लिँदैछ त। अनि नेपालमा बस्ने को हो त? मेरो मतलब नेपाल बस्ने वातावरण गरिदिनु पऱ्यो नि त, होइन? सबै कुरामा ज्याक लगाउनु
अहिलेको नयाँ दलले गर्छ त त्यो, उनीहरूको मुख्य एजेन्डै त्यही छ।
होइन।
तपाईँलाई के लाग्छ भने
यो मलाई विश्वास त लाग्दैन होइन। उनीहरूले ल तपाईँको यो पाला जित्लान् उनीहरू, ल अब सरकारमा होलान्, केही नभने 2-4 महिनामा त हामीले त्यहाँ सरकारको त अलिकति रेल सोल पुरै फिल्म नदेखिने कास्टिङ त हामीले देखेको हो नि त। के छ र त्यसमा, होइन?
गइसक्यो हो होइन?
के थियो र भने होइन मैले विदेशबाट
भनेको जो नयाँ आउन् पुराना आउन् कुरा र भाषणमा मात्र हो।
पहिला हामीले एकचोटि नेपाल आत्मनिर्भर भन्दा कस्तो भयो भने जस्तै हामीले ल एक वर्षसम्म एक छाक खाएर बस्न सक्छौँ, भारतले नाकाबन्दी लगाए पनि हामी बाँच्न सक्छौँ भन्ने खालको वातावरण गर्नु पऱ्यो नि त पहिला त, होइन? सुरुमा अब यहाँ घरका खेत बाँझा छन्, होइन? विदेशबाट पठाएको छोराले, विदेशबाट पठाएको छोरीले, विदेशबाट पठाएको बुहारीले मसिनो चामल चिन्ने खाने खाइरहेछन् आमा बुवा, खेत छाडिसक्यो, होइन? अनि उब्जनी कहाँबाट हुन्छ त? मैले भने अनि विदेश नगएर यहाँ कसरी खाने, होइन र? अब पहिला त अब कसो भने नुन त साधारण अहिले प्रत्येक घरमा केही नभए एउटा धिनालो हुन्थ्यो, गाई भैँसी हुन्थ्यो, खेत सेत हुन्थ्यो, यताउता हुन्थ्यो। अहिले चाहिँ पढ्दै गएपछि गाउँ छोडेर तराई झरे, होइन? तराई झरेपछि काठमाडौँ गए, काठमाडौँ झरे विदेश गइदिए, गाउँ त खाली छ। सक्ने भयो त यो विदेश गएकोहरू सबै आफ्नो परिवार तान्थे के, नेपाल खाली हुन्छ, नमिल्ने भएर हो यो।
ओके, अहिले बझाङको परिवेश पनि फागुन 21 गते हुन गइराखेको निर्वाचनको माहौललाई लिएर तातिराखेको अवस्था छ। घर दैलो अभियानमा चाहिँ उम्मेदवारहरू, प्रतिनिधि सभाका उम्मेदवारहरू घर दैलो अभियानमा व्यस्त देखिन्छन्। घर घरमा पुगेर जे जे समस्या छ हामी पुरा गर्छु भन्दै मत मागिराखेको अवस्था छ, होइन? यसै विषयमा चाहिँ अब घर दैलो अभियानमा आफ्नो छोरालाई पनि पाखा राखेर म पछि आउँछु बाबु भनेर विष्णु ऐडि पनि बझाङ पुगिराख्नु भएको छ। त्यो भनेको नितान्त अहिलेको राजनीतिक माहौल आफ्नो पक्षमा पार्नको लागि हो क्यारे, होइन?
यस्तो
योपालिको बाजी कसले मार्न सक्छ? के आकलन छ तपाईँको?
अनि यस्तो हो, मैले सबैले आफ्नो पार्टीले जित्छ, जित्नुपर्छ भन्ने मान्यता सबैलाई हुन्छ र मैले मेरो पार्टीको जित्ने कुराहरू र अरूभन्दा राम्रो भन्ने म एक दुईवटा पोइन्ट मात्र भन्छु, धेरै गहिरोमा जाँदिनँ।
प्लिज।
प्राय काङ्ग्रेसमा टिकट लिँदाखेरिमा अलिकति विवादित हुन्थ्यो, रुष्ट हुन्थ्यो, असन्तुष्ट हुन्थे। र सिनियर नेताहरू अहिले अब चुनाव नलड्ने भइसकेपछि एक्कासी जुनियरमा गयो अरे, हामी म भन्दैन कान्छा प्रकाशजी 42-44को केटालाई जाँदाखेरिमा एक प्रकारको युवाहरूले ठिक छ नि त, युवाले गर्यो, चेन्ज भयो भन्ने छ। र अब सिनियर नेताहरू सबैले स्वीकारेको अवस्था छ क्या। अब सिनियरमा एउटा दियो भने अर्को रिसाउँथ्यो होला, अर्को होला, अर्को रिसाउँथ्यो होला नि सिनियरमा भने त न तेरा हात न मेरा हात गतेका हात भन्ने सबैले त्यति असन्तुष्ट छैनन् फर्स्ट अफ अल, होइन। अनि सेकेन्डली कुरा चाहिँ कस्तो छ भने हाम्रो कङ्ग्रेसको प्राय घात नै बढी हुन्छ क्या, यथार्थ त्यो हामीले अन्तर्घात हुन्छ।
अन्तर्घात।
यो पाला त्यो एकदम कम देखेको छु मैले, होइन। र अर्को कुरो ऊ एउटा पार्टीको सहमहामन्त्री भनौँ न, सहमहामन्त्रीमा पुगेको व्यक्तिले भोलि यहाँबाट जित्दै गर्दा मन्त्री पाउने, बझाङ्गी जनताले मन्त्री पाउने यो पक्का पक्की नै छ रह्यो। अर्को तेर्सो कुरा भनेको अब अरू पार्टीले दलितलाई टिकट दिएको टिकट खोस्यो भन्ने जुन बजारमा हल्ला छ नि, त नेपाली काङ्ग्रेसले दलितलाई टिकट दिएर बझाङ पठायो नि त। एकचोटि बझाङका दलितहरूको पनि परीक्षा गरौँ न त। सधैँ दलित कोटामा भोट हालेर मात्र हुँदैन नि त। तर अहिले त फर्स्ट टाइम नेपाली काङ्ग्रेसले दियो नि त, होइन। योभन्दा अगाडि अफिलालजीले प्रदेशको सङ्घको टिकट त उनीहरूले पनि दिन सकेका थिएन।
यस।
सङ्घको टिकट पहिलोचोटि न हामीले प्रदेशमा दिएको न पहिलोचोटि दलितलाई यो हाइटमा टिकट दिँदो त कङ्ग्रेसले पनि केही न केही सोचेको त होला नि त। त्योभन्दा पनि जिल्लाका अब यो जुन दलितहरूले हाम्रो जातलाई सधैँ तलो पार्यो होइन, सधैँ हामी अपहेलित भयौँ होइन, जातीय नातामा हामी सधैँ पेल्यौँ भन्ने कुराहरू त यहाँ बझाङ जिल्लाका सम्पूर्ण दलित दाजुभाइहरूले बुझ्नुपर्ने हो मेरो विचारमा चाहिँ। त्यो भएर दुई तिनवटा कुराले चाहिँ हामी अगाडि नै छौँ जस्तो लाग्छ। र तपाईँको खास अब यथार्थ भोट भन्दाखेरि तपाईँको हामीभन्दा भोट 2000 2500 चान्चुन हो एमालेको, अनि हाम्रो चाहिँ लगभग 19,000, उनीहरूको 22 19 हाम्रो, अनि तपाईँको माओवादीको 8,000, समाजवादीको 5,000 होइन, 13,000 त हो नि।
8,000 5,000
अब ऊ 13,000 हुने तारा त जित्छु भन्छ भने त हामी त 19,000 समानुपातिक भोट पार्टीको भोट भएको ठाउँमा अब तपाईँले भन्नु होला फेरि समानुपातिकमा अगाडि त्यो एमाले भन्दाखेरिमा तपाईँको त्यहाँ अलि मैले भन्नुभन्दा नि तपाईँको त्यहाँ एक पक्ष त पुरा असन्तुष्ट छ, असहयोग गर्ने भन्ने मैले सुनेको छु होइन।
एमाले छ।
अब त्यसमा पनि अब सबैलाई समेटेको छैन अरे, अब कसले के गर्छ त म जितिहाल्छु नि भन्ने खालको
काङ्ग्रेसको अन्तर्घात सरुवा रोग उता सल्केको छ, एमालेमा सल्केको छ।
उता सक्नुहुन्छ। अब यिनको फेरि लास्ट फेरि 19-20 गतेसम्म बेलुकासम्म पनि त यही भयो भने फेरि 21 चेन्ज पनि हुन सक्छन् होइन।
यस
तर अहिलेको हेर्दाखेरिमा धेरै अब उम्मेदवारको बारे धेरै अब नकारात्मक कुराहरू बढी आएको हुनाले अब जनताले अलिकति सोध्छन् कि भन्ने कुरो हो। अब यता ताराको पनि उम्मेदवार त ठिकै राम्रै हुन् भनौँ, उनको पनि खास बिना विवाद छैन उहाँमा पनि, व्यक्ति पनि उहाँ राम्रै निष्कलङ्क नै हुन्, तर उहाँको भोटै कम छ।
निष्कलङ्क व्यक्ति।
र अब
यसमा चाहिँ मैले अहिले बजारमा चाहिँ तपाईँले भने जस्तो एक थरी, किनभने 51 48देखि लिएर अहिलेसम्म काङ्ग्रेस नमिलेको काङ्ग्रेस अहिले चाहिँ एकरूपता चाहिँ देखिन्छ है भन्ने कुरा छ। तर कतिपयको बुझाइ चाहिँ के छ भने पार्टीभित्रको अन्तर्द्वन्द्व, सङ्घर्षका कुराहरू, अन्तर्द्वन्द्वका कुराहरू, किनभने यता कोइराला पक्ष भनेर विभाजित छ, एउटा चाहिँ देउवा पक्ष भनेर विभाजित छ, दुईटा गुटमा प्रष्ट देखिन्छ। तर अहिले देउवा पक्ष चाहिँ कोही बोलेका छैनन् होइन, सहयोग गर्ने कि नगर्ने कि अन्यलतामा छ। यसले बझाङमा बलियो चाहिँ देउवा पक्ष देखिन्छ फेरि होइन, भनेको यो कित्ताले यो गुटले चाहिँ सहयोग गर्छ कि गर्दैन भनेर भन्ने कुरा पनि आशंकाको घेराभित्र पनि त छ नि।
होइन यस्तो कुरा हो, म पनि त शेरबहादुर देउवालाई पार्टी सभापतिमा भोट हालेको मान्छे म पनि त हो नि त होइन। म पनि त मलाई कित्ता कार्यकर्तामा शेरबहादुर देउवाको मान्छे भन्छन्। अनि यो रुख र चार तारा चाहिँ कसै व्यक्तिको त होइन नि। हामी आधिकारिक रूपमा रुख चिन्ह अदालतबाट निर्वाचन आयोगबाट सिफारिस भएको अहिले कमिटीलाई स्वीकार्नुपर्छ क्या। मेरो शत्रु नै भयो भने, मेरो मनै नमिल्ने मान्छे भयो भने मैले स्वीकार्नुपर्छ। किन मैले त्यो रुखलाई, त्यो पदलाई, त्यो चार तारा झन्डालाई साँची राखेर बोल्नु पर्दाखेरिमा यो यसमा अन्तर्घात गर्नु चाहिँ राम्रो होइन। एक त्यो रह्यो। योभन्दा अगाडि पनि बाघी पनि उम्मेदवार उठेको छ नि त, थाहा होला तपाईँको, दुईवटा दुईवटा इलेक्सन त स्वतन्त्रै खुलेर लडेका हुन्। एक त्यो रह्यो। अर्को कुरा तपाईँले यो गगन पक्ष, यो शेरबहादुर पक्ष, यो कोइराला पक्ष भन्ने मान्छेहरूले त अधिवेशनमा हो नि त, त्यति बेला अधिवेशनमा लडौँला यस्तो कुराहरू, अधिवेशनमा साथीहरूले यो टिमको ऊ टिमको भनेर लड्छन्। अहिले चाहिँ सबै पार्टी, सबै धारका साथीहरूले एकजुट भएर नेपाली काङ्ग्रेसलाई जिताउनु बाहेक अर्को मैले विकल्प देखेको छैन। 26 वर्ष भयो, 26 वर्ष नेपाली काङ्ग्रेसले नजितेको होइन। 26 त के भन्नु तपाईँ, त्योभन्दा नि बढी भने 48मा जित्यो होइन। अनि 56मा अलिकति त्यो 26 कणेल, त्यति बेला साबिक कणेल गाउँपालिकामा अलिकति तपाईँलाई थाहै होला त्यो कुराहरू, अलिकति त्यो ऊ भएरै बढी भोट आएर भएको हो होइन। यो सबैलाई थाहा छ यस्तो कुराहरू चाहिँ। 48 भन्दा प्योरली अहिलेसम्म कङ्ग्रेस जितेकै छैन नि। त्यसपछि त 56मा अर्जुन बहादुरले जित्नुभयो, त्यो पनि 288 कति मतले जित्नुभयो हो।
थोरै मतान्तरले
त्यो कसरी जित्यो, त्यो कसो भन्ने सबैलाई थाहा छ होइन। त्यसपछि त अब खाली छ त, पहिले अहिले 82 भइसक्यो, कति वर्ष भयो। भनेको मतलब त काङ्ग्रेसलाई गाली दिने त अहिले जनताले त छुट छैन नि त, कहिले सरकारमा गएर गएको छैन होइन।
सरकारमा गएकै छैन
अब अघिल्लोचोटि नै म फेरि गठबन्धन गर्दा गठबन्धनको विरोधी पनि मै हुँ।
होइन। तपाईँले कुरा निकाल्नुभयो नि, जस्तो कि अहिलेको निर्वाचन परिवेशमा चाहिँ अलिकति अरू दलहरूले चाहिँ काङ्ग्रेसमा चाहिँ यो देखावटी मात्र मिलन हो, अन्तर्घात चाहिँ सबैभन्दा बढी हुने भनेको किन विगतमा भएको छ, तपाईँले कुरा उठान गर्नुभयो, यता एक पक्षलाई टिकट ल्याउँदै गर्दाखेरि अर्को पक्ष बाघी उठेर चाहिँ चुनाव चाहिँ जित्ने चुनाव पनि अपराजय भनौँ न, पराजय खेप्नु परेको परिस्थिति छ। त्यो परिस्थिति नहोला भन्न सकिने वातावरण त छैन नि त।
होइन, हामीले त्यो परिस्थिति नहोला भन्ने आश गरौँ कि हुन गर्नुहुन्न भन्ने पक्षको मान्छे म हो होइन। मलाई पनि त स्वतन्त्रमा उठ्नुपर्छ भन्ने पनि त दुई चारजना साथीहरूले मलाई पनि नभनेको त होइन नि त होइन। यो गगन पछाडि टिकट ल्यायो तपाईँले लड्नुपर्छ भन्ने नभनेको नि होइन, मलाई भनेको हो।
त्यो पक्षले त टिकट भोट नदिन सक्छ।
होइन साथीहरूलाई यस्तो हो, तपाईँको धेरै यो राजनीतिक कुरामा कस्तो हुन्छ भने धेरै कुराहरू त्याग पनि गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, समय अनुसार चल्नुपर्ने हुन्छ। अहिले हामीले भोल अहिले प्रकाशजीले टिकट पाउँदाखेरिमा हामीले भोट हालेनौँ भने भोलि मैले लिएर आउँदाखेरि सबैले भोट हाल्छ भने छ र? छैन नि त त्यो त। भोलि त्यो ठाउँमा हामी पनि लड्न सकौँला। अहिले प्रकाशजीलाई सहयोग नगरेर भोलि प्रकाशजीले मलाई सहयोग गर्लान् र? त्यस्तो सबैले त्यो सोच्नु पर्यो। हामी पनि न वडा केही नपाउँदाखेरि पनि 51 सालदेखि हिँडेको केही नपाउँदा म पनि खुलेर हिँडेछु भने अनि यो धेरै आफूले पार्टीबाट फाइदा लिएका होइन, पार्टीबाट नियुक्त गरिएका, पार्टीबाट अस्थायी नियुक्ति गरेका, पार्टीबाट धेरै फाइदा लिएका साथीहरूले त्यस्तै साथीहरूसँगै बढी बोल्ने, फेरि त्यो मान्छे जनताले चिनिहाल्छ नि भने होइन। लास्टमा जाने कहाँ हो र? मेरो भनाइ आउनुपर्छ, मिल्नुपर्छ भन्ने चाहिँ मैले कस्तो भने
योपालि चाहिँ यदि तपाईँको पार्टीले चाहिँ विजय हुन सकेन, तपाईँको पार्टीभित्रको अन्तर्घात देखियो भने यसले दिगो रूपमा पार्न सक्ने असरको बारेमा तपाईँले विशेष गरेर के सोच्नु भएको छ?
होइन नै, मैले अघिल्लोचोटि त हाम्रो उम्मेदवारै नभएर तपाईँले 50% भोट त बाहिर गए त, त्यो भनिरहेको छु, स्वीकारिरहेछ, जसले भोट पायो उसले भनिरहेछ त। अब ती भोट जालान् र अब पहिला त उम्मेदवार छैन भन्ने, अहिले उम्मेदवार छ नि त। त्यो दलित होस् कि गैर दलित होस् कि मतलब भएन नि, टिकट लिएर आयो बास एक दुई दिन ह्यात तेरिका यसले पाउला, यसले पाउला लात, यसले पायो भने एक दुई दिन रुष्ट होला त। लास्टमा जाने कहाँ भन्नुहोस् न? घरबाट रिसाएर आएको लास्टमा एक दुई दिन बाहिर घुम्यो भने लास्टमा घर आमा बुवा भट्टा आउनुपर्छ त, आउनुपर्छ भन्ने हो मेरो चाहिँ होइन। सबै साथीहरूलाई
होइन, तपाईँले त नजिकबाट डियालिराख्नु भएको छ नि त, जिल्ला कार्य समिति होस्, केन्द्रको राजनीतिदेखि प्रदेश हुँदै जिल्लासम्मको राजनीतिलाई चाहिँ नजिकबाट त्यसमा पनि फेरि नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले तपाईँ महाधिवेशन प्रतिनिधि भने not a joke, काङ्ग्रेसभित्रको होइन, त्यो सानो पद पनि होइन। तपाईँ फेरि अझ यसको अर्थ यो होइन कि तपाईँ महाधिवेशन प्रतिनिधि भएको हिसाबले बढी बुझेको भन्ने, तपाईँ अलिक क्रियाशील भएको हिसाबले गर्दाखेरि पनि यसले चाहिँ कस्तो देखिन्छ भने आम नागरिकहरूको बुझाइ कस्तो छ भने यी अहिले देखिने मात्रै हुन् तपाईँको पार्टीभित्र, भोलि 365 दिनमा 364 दिन जय नेपाल ठोक्ने, अन्तिम दिन 1-1.5 घन्टा चाहिँ मत हाल्दाखेरि चाहिँ अरू पार्टीमा जान्छ भनेर त्यो बुझाइ त छ नि त।
यस्तो होइन होइन, अब यस्तो हुन्छ यसमा। अब तपाईँले अगाडि अड्कल गर्न पाइयो, शङ्का गर्न पाइयो, यो त अब 21 गते चुनाव भइसक्यो, रिजल्टले नै बताउला होइन। अब कति साथीहरू यो त बिस्तारै आइहाल्छ त, कसले भोट हालेन, को एक्टिभ भएन, त्यो भन्ने कुरो बाहिर आउँछ, ढिलो चाँडो मात्र हो होइन। तब त्यस्तो साथीहरूले भोलि आफू उठ्दाखेरि पनि त अरूबाट सहयोगको अपेक्षा राख्नु भएन नि त। मैले सबैले एकचोटि टिकट पाउँछ र मभन्दा जुनियर भाइहरूले पालिका अध्यक्ष पाइरहेछन्, प्रदेशमा लडेका छन्, वडा अध्यक्ष भइसकेका छन्, मैले त के पाएको छैन त, म हेरेर चित्त बुझाउनु पऱ्यो नि त होइन। म लागेको छु त, अनि अरूहरूलाई के कुरा चित्त बुझेन, लाग्नु पर्दैन र पार्टी भनेपछि के पार्टी होइन भन्नु पऱ्यो, म पार्टीमा छैन भन्नु पऱ्यो, पार्टी पनि भन्ने असहयोग गर्ने कुरा यो चाहिँ स्वीकार्य कसैले गर्दा त्यो त हुँदैन कि एकदम।
स्वीकारोक्ति हुँदैन।
म त स्पष्ट बोल्ने
अनि तपाईँलाई चाहिँ विशेष गरेर हरेक बेला चाहिँ तपाईँको टाउको दुखाइको विषय, तपाईँको आरोपको विषय तपाईँकै मतदान केन्द्र किन हुन्छ?
यस्तो हो तपाईँको यो साथीहरूले कस्तो भने तपाईँको हामी पहिला उति बेला कणेल गाविस हुँदा पनि हामी दोस्रो हो, एमाले फर्स्टै हो, ब्यासी पनि अगाडि नै हो एमाले, लेकगाउँ पनि एमाले वामपन्थी हो, आदि मटेला पनि एमाले हो। अनि त्यो मिलेर गाउँपालिका बन्यो त। अनि गाउँपालिकामा हामी फर्स्ट कसरी हुन्छ त? चौधो रेकर्ड हेर्नुहोस्, हामी तेर्सो पोजिसनमा छौँ, फर्स्ट एमाले।
पालिकामा त तपाईँको कमजोर होला, तर तपाईँकै आफ्नै भोट हाल्ने मतदान केन्द्रमा त तपाईँहरूले चाह्यो भने अरूले भनेको कुरालाई चाहिँ तपाईँलाई प्रश्न पारिदिउँ म।
त्यस्तो
विष्णु ऐडी लगायत त्यहाँ अर्को टिम, तपाईँकै सहकर्मी, तपाईँकै गाउँको, तपाईँकै व्यक्तिहरू एकबद्धता भएर गयो भने चाहिँ त्यहाँ पहिलो हुने भनेकै काङ्ग्रेस हो भन्छ।
काङ्ग्रेसभित्रै चाहिँ त्यो परिस्थिति किन पैदा गर्नुहुन्छ?
यस्तो हो यो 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 यो
अनि तपाईँ भन्नुहुन्छ हामी राजनीति गर्छौँ, निस्वार्थ भावनाले लागौँ भन्ने, त्यो मिल्छ कि मिल्दैन?
यो यस्तो हो, तपाईँको त्यो स्थानीय ठाउँमा त्यहाँको स्थानीय मान्छेहरूलाई बुझ्दा थाहा हुन्छ क्या त्यहाँ काङ्ग्रेस कसरी बिग्रियो, कसले गर्दा बिग्रियो होइन।
त्यसलाई सुधार्ने पनि जिम्मेवारी त तपाईँको होला नि त।
सुधार्ने होइन, तपाईँको त सच्चिनु पऱ्यो नि साथीहरू। मैले के गल्ती छ भने मैले स्वीकार्नु पऱ्यो, अर्कोले गल्ती स्वीकार्नु पऱ्यो होइन र? त्यो यो होइन
विष्णु ऐडीले काङ्ग्रेसमा मत हाल्यो भने अर्कोले घन्टी बजाउने, यता अर्काले घन्टी बजायो भने विष्णु ऐडीले काङ्ग्रेसमा भोट हाल्ने।
होइन होइन, यस्तो हो। तपाईँले छोटको के बुझ्नुहोस् भने कि अब त्यो फलेको टन्न फलफुल भएको त्यो रुखमा चाहिँ ढुङ्गा सबले हान्छन्, आँपको रुख आँप फले चाहिँ आँप हाल्छन्, स्याउ फल हान्छन् होइन। मलाई अलिकति साथीहरूले प्रतिनिधि सोच्दा यसले के गरी पो हाल्छ कि भनेर पनि तपाईँको रेकर्डहरू, ओडाको रेकर्डहरू चाहिँ जिल्लामा चाहिँ सही आउँदैन, एउटा कुरो त्यो बुझ्नुहोस् होइन। तपाईँ नत्र अब हेर्नु नि त, अब हाम्रो एउटा कस्तो छ भने त्यहाँ कङ्ग्रेस सबैभन्दा सुरुमा त्यो वडा चाहिँ बलियो हो, माओवादीमा गएका सबै कङ्ग्रेस हुन्। अब अहिले हाम्रो वडामा के घन्टीमा गएका छन्, कङ्ग्रेसकै मान्छेहरू गएका छन् त, कसले गर्दा गयो, कसरी गयो, समीक्षा गर्नु पर्दैन। पालिका सभापति हुनुहुन्छ, वडा सभापति हुनुहुन्छ, जिल्लाका जिल्ला सभापति हुनुहुन्छ, बस्नु न एकचोटि, मैले नाइ भनेको छु र बसौँ होइन। त्यो स्थानीयमा होइन, यस्तो हो तपाईँको स्थानीय कुरामा, तपाईँको यो स्थानीय कुरो यो सङ्घको राजनीतिमा तुलना गर्नु हुने है।
तपाईँ पनि त नेता हो नि, तपाईँ त झन्
फेरि स्थानीय चुनावमा तपाईँको थप घट तलमाथि पर्छ होइन, तर हामी सधैँ व्यक्ति मात्र त्यहाँ ऊ हो के, हामी व्यक्ति मात्र अलि नाम चलेको हो, देखिने हो होइन, त्यहाँबाट हाम्रो भोटरै कम छन् क्या। यो त स्वीकार्नु पऱ्यो नि त हामीले। कङ्ग्रेस जतिका साथीहरू प्रायः माओवादी छन् त्यहाँ, धेरै माओवादी, पुराना माओवादी र कङ्ग्रेसमा होइन होइन त्यो होइन होइन।
त्यो पनि तपाईँहरूकै कारणले भएको त हो नि। आरोप त तपाईँले लिन सक्नुपर्छ नि त,
यो म मेरो ओडामा, मैले मेरो ओडाको बारे यो धेरै ठुलो बहस गर्नुभन्दा पनि एकचोटि तपाईँको पत्रकारहरू जानुहुन्छ कि को को जानुहुन्छ कि त प्रत्येक घरको सर्वेक्षण गर्नुहोस् कि विष्णु ऐडीले कसको के बिगारेछ। यहाँ कस्तो ट्रेन्ड छ भने कङ्ग्रेस सच्चा कङ्ग्रेस हुनु लागि एमालेलाई गाली गर्नै पर्छ, माओवादीलाई पत्ती हाल्नुपर्छ, राम्रो गर्यो नराम्रो गर्यो भन्नुपर्छ। त्यो मैले भन्न सक्छु त, मेरो छैन।
त्यो भने विष्णुको छैन।
अनि एमालेसँग बस्नु नहुने, काङ्ग्रेससँग अरे माओवादीसँग बस्नु नहुने, अर्को विचारधाराको साथै बस्नु नहुने, म त्यतिसम्म हार्ड लाइनर है। पार्टीको लागि चाहिँ आमा बुवा छोड्ने, दाजुभाइ छोड्ने मान्छे त म होइन। यथार्थ म अझ पनि भनिदिन्छु म होइन, परिवार मिलेर जानुपर्छ, गाउँ मिलेर जानुपर्छ भन्ने कुरा हो। चुनाव त एक दिन हो नि त, भोलिपल्ट मिल्नु पर्दैन। यो राजनीतिक नबुझेर गाउँमा दाजुभाइहरू फाटिरहेछन्, पानी बाराबार भइरहेछ, विवाह रोकिसक्यो। यो राजनीतिले गरेको होइन। कङ्ग्रेसले एमालेको चेली लिँदैन भन्छ, एमालेको छोराले चाहिँ काङ्ग्रेसको चेली बिहा गर्दैन भन्छ, तपाईँको गाउँतिर होला नि त। यो कसले हो? राजनीतिले बुझेर, बढी बुझेर बिग्रिया हो कि बुझाएको छैन यिनीहरूले। त्यसैले मैले त्यहाँ प्राय तपाईँको
यो पालिको यो प्रतिनिधि सभाको निर्वाचनमा त्यस्तै हुन्छ कि तपाईँको मतदान केन्द्रमा फरक आउँछ रिजल्ट?
हामी यसो हो, त्यहाँ एमाले बलियो हो होइन, त्यसपछि माओवादी हो, हामी तेस्रो पोजिसनमा हो। अब कस्तो हुन्छ भने त्यहाँ अब अहिले समाजवादी र माओवादी खास त्यति फरक पनि पर्दैन क्या त्यो ठाउँमा, लगभग तिनटै पार्टी हाराहारी हुन्छ। र जसले उम्मेदवारले अथवा स्थानीय मान्छेहरूले जसले भोट तानिसक्यो, लगभग तपाईँको हाम्रो 40-50 मत अथवा बढी भयो भने 100 मतको तलमाथि हुन्छ।
तलमाथि
यो लेखेर राख्नुहोस्, म त्यो डाटा तपाईँको यो 21 गते पनि आउला होइन। अब त्यहाँ दलितहरू पनि बढी नै छन्, अब उहाँहरूलाई जो पार्टीले समेट्न सक्यो निर्णायक भोट त तिनीहरू नै हो क्या तपाईँहरूको। अब फेरि दलितहरू तपाईँको धेरै प्रायः जसो इन्डियातिर छन्, त्यो सबैलाई थाहा छ। उनीहरूलाई भेट्टाउन सक्यो भने हाम्रो पनि लगभग फर्स्ट पार्टी हुन चाहिँ हामीलाई गाह्रो चाहिँ छैन, तर ल्याउन सक्नु पऱ्यो है। ल्याउनु त्यो भोटर लिस्टमा नाम यो हाम्रो यो हाम्रो भन्नु हुँदैन, त्यो मान्छे गाउँमा छ कि छैन त्यो चाहिँ बुझ्नु पऱ्यो नि त।
छ कि छैन?
खालि त्यहाँको यहाँ चैनपुरमा आएर साथीहरूले यहाँ डाटा दिइदिन्छ, डाटा मिल्दैन, अनि आरोप अर्को टाउकोमा, त्यो भइरहेको छ कि अहिलेसम्म। हामीले ग्राउन्ड लेभल हेरेर बोल्ने मान्छे हो नि, सबै बुझेर बोल्ने मान्छे हो। त्यसैले अब यो कसैले त्यहाँ अब 26वटा हामी 200 मतले अगाडि हुन्छौँ भनेर हुन्छ त, मेरो भनाइ मतलब होइन। त अहिले हामी हुने सम्भावना छ, किनभने सम्भावित ठाउँ त छ नि त हामीसँग होइन। अहिले हामी एक नम्बर पार्टी हुन सक्छौँ, हुन्छौँ पनि, कारण त केही त होला नि त त्यहाँ
त्यसको लागि एउटा विष्णुले लागेर मात्र नहोला।
हुँदैन। अब म लागेन अरू रिसमा चाहिँ त्यही विष्णु अरोला भन्छ नि त। अनि म त त्यस्तो कोही होइन, अरू साथीहरू लाग्यो त म त अरू साथीहरू लाग्यो त मैले विरोध त गर्दिनँ नि त।
हो, त्यो मिलाउन सक्ने पात्र।
अरू साथीहरू लाग्नुहोस् म पनि लाग्छु भन्ने हो नि त। अब म एक्टिभ भएर लागेको चाहिँ त्यही जिम्मा लिएला भनिदिएपछि अरू चुप लागेपछि त मैले चुप लाग्नु त पऱ्यो नि त। म लाग्यो भने यी समय त यी अरू भन्ने म चुप लाग्नु पऱ्यो होइन र। अनि बिस्तारै बुझ्छन् साथीहरूले, सबैले बुझ्छन् बिस्तारो कुराहरू, ढिलो चाँडो बाहिर हुन्छ। यो गफ हानेर अरूलाई त्यही हिलो छापेर आफू ओपिने काम कसैले गर्नुहुन्न, मैले गरेको पनि छैन। त्यो गर्ने साथीहरू सच्चिनुपर्छ भन्ने हो मेरो चाहिँ। यसमा अब त्योभन्दा ठुलो म केही भन्न सक्दिनँ, पछि परिणाम देखाउला होइन। जिल्लामा कसको माहौल कस्तो छ, कसले कसरी समात्छ, पार्टीको झन्डा बोकेर नभए पनि बझाङ जनताको दुःख सुखमा को गर्छ सबै देखेकै छ त, मैले भन्नु पर्ने हो।
अहिलेका उम्मेदवारहरूमध्ये आफआफ्नो उम्मेदवारलाई राम्रो भन्ने त सबै हुन्। तपाईँ एउटा सामाजिक व्यक्ति, समाज सेवा गरेको व्यक्ति भएको हिसाबले अर्को शब्दमा भन्नुपर्दा विष्णु ऐडीको मनमा पाप पनि छैन, जे छ मुखैनेर प्रष्ट हुने हो, चाहे दुख मानन् चाहे सुख मानन् होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ योपालिको निर्वाचनलाई तपाईँको आफ्नो पद पनि छोडिदिनुहोस्, नितान्त एउटा निष्पक्ष नागरिक भएको हिसाबले यो प्रश्न गर्दैछु म, यसपालिको निर्वाचन चाहिँ कसको पोल्टोमा जान सक्ने सम्भावना छ?
सम्भावना त तपाईँको नेपाली काङ्ग्रेस म भन्दै अघि त्यत्रो डाटा दिइसकेँ त मैले। अब त्यसमा फेरि यो घन्टीले कसको भोट काट्छ भन्ने कुरा है। अब फेरि घन्टीमा जो जो जय घन्टी भन्दा उनीहरूको भोटरै छैन क्या, भोटर आइडी छैन, त्यो पनि त हामीले हेर्दैछौँ नि त, स्पष्ट कुरा होइन
कतिपयले घन्टी भन्दै यता अर्को ठाउँ बजाउने परिस्थिति पनि होला।
होइन। अब आधी हल्ला त अब कति ठाउँमा त के अरे घन्टीमा भोट हाल्यो भने एमाले जित्ने, अब जित्छ आमा भनेर भन्दा कुनै ठाउँमा घन्टीमा भोट हाल्यो भने काङ्ग्रेस जित्छ भन्ने पनि प्रचार भइरहेछ भनेर सुनेको थिएँ कि मैले त। तपाईँले अब यो आमा बुवा स्पष्ट रूपले यो आमा बुवाले भोट हाल्न पाउनु पर्यो होइन। उसको बच्चा बच्चीहरू जस्तै अब 12 वर्ष 13 वर्षको बच्चा त आफ्नो बुझेको हुँदैन नि त। अब 12 वर्ष 13 वर्षको बच्चाले आमा बाबुको हाल्न पाए त घन्टीमा हाल्ने त हो नि। बाटोमा जो देख्छ तपाईँको घरको एउटा बच्चा, तपाईँ 10-12 वर्षको बच्चालाई हेर्नु जय घन्टी भन्दैछन्। एउटा यो कस्तो भने मिडियाले यस्तरी गरिदियो कि उ त्यो 64मा माओवादी जिन्दाबाद भने जस्तो होइन। त्यसैले चाहिँ अब भोट अब यस्तो हो, तपाईँ एउटा भोटिङको त्यो काउन्टिङ, भोटिङ काउन्टिङ भन्ने एउटा रह्यो, तर टेक्निकली कसले जित्छ भन्ने कुरा हो क्या। टेक्निकली ठुलो महत्त्व राख्छ। प्राविधिक मिलाउने कुरादेखि लिएर तपाईँको सुरक्षाकर्मी कस्ता छन् होइन, बुथ।
निर्वाचन त आउँछ जान्छ, धेरैवटा निर्वाचन पनि तपाईँले हेर्नुभयो, देख्नुभयो, समावेश हुनुभयो होइन। कतिपय ठाउँमा चाहिँ लफडामा गइयो, झगडा गरियो होइन, टाउका फुटाइयो, फुटाइ खाइयो, कुटाइ खाइयो। अहिले पनि त्यो यो लेभलका तपाईँ जतिको लेभलका नागरिकहरूको पनि जीवनशैलीमा परिवर्तन भएन। विष्णु ऐडी सुरुदेखि जस्तो थियो त्यस्तै छ। त्योभन्दा तपाईँलाई मान्ने व्यक्तिहरू ग्रामीण लेभलका दलित समुदायका, गरिब समुदायका, पिछडिएका समुदायका व्यक्तिहरूको पीडा 47 सालमा जस्तै थियो त्यस्तै छ। भनाइको अर्थ समाज परिवर्तन भएन, जसलाई चाहिँ मतदान दियो, मत दियो, ती नागरिकको जीवनशैलीमा परिवर्तन भयो। तपाईँको विचारमा यस्तो किन भइराखेको होला?
अब मैले अघि पनि अझ भने नि, ठुला पार्टीहरूले जति विकास नभएको होइन, देश अघि नबढेको भन्ने कुरो चाहिँ पटक्कै होइन। तर यत्रो 48 सालदेखि बहुदल आएदेखि सबैले देशको विकास गर्ने, रोजगारी दिने होइन, देशलाई अब यहाँ बनाउने धेरैले भनेकै हो त। काङ्ग्रेसले भन्यो, माओवादीले भन्यो, एमाले भन्यो। त्यसैले मैले के भन्छु भने अब हाम्रो शीर्ष नेता जो प्रधानमन्त्री होस्, जो गृहमन्त्री होस्, ठुलै मन्त्री त्यो प्रदेशको प्रमुख किन नहोस्, नसक्ने कुरा बोल्नुहुन्न कि, नसक्ने कुरा बोलेर बिग्रेको हो कि यो चाहिँ। सक्ने जति मतलब साधारण तपाईँको केही छैन क्या। मैले दुर्गम भेगमा देखेको स्वास्थ्य र शिक्षा मात्र हो, हेर्नु पऱ्यो। स्वास्थ्य शिक्षा बाटो होइन, यति भइदियो भए तपाईँको गाउँ खाली हुन्छ। तपाईँको मेरो गाउँको मान्छे चैनपुरमा कोठा लिएर बच्चा पढाउनु लागि, बोर्डिङ पढाउनु लागि चैनपुरमा कोठा लिएर बसिरहेछ, गाउँ खाली भएन। अस्ति मैले कपी बाँड्दाखेरिमा तपाईँको 1 देखि 7 नम्बर वडामा लगभग 1200 चान्चुन मात्रै विद्यार्थी, कुनै त 2 क्लास 3 क्लास निलै छ। गाउँमा बोर्डिङ छ भने बोर्डिङमा, सरकारी स्कुलमा उनी छैन। तपाईँको सरकारले शिक्षामा यति लगानी गरेको होइन, अनि रिजल्टै नै। अनि त्यही यो माओवादीले भने होइन त्यो बुर्जुवा शिक्षा भनेर, अन्त लास्टमा तिनीहरू त यही शिक्षा पढ्न आयो त भनेको मतलब यो शिक्षा काम लाग्दैन भने हो नि त। अनि यही शिक्षा किन चेन्ज गर्न सक्नु पऱ्यो होइन, अहिले उनका छोराछोरी यही शिक्षा पढ्दैछ नि त होइन। अनि तपाईँको सरकारी जागिर चाहिँ सरकारी जागिर मास्टरको सबैभन्दा राम्रो, त्यही सरकारी मास्टर त्यही स्कुलमा आफ्नो बच्चा पढाउँदैन, बुझ्नुभयो कि नै होइन। अनि यो तपाईँको स्वास्थ्य हेर्नु, स्वास्थ्य अहिले गाउँ गाउँमा 20 करोडका स्वास्थ्य भवन त प्रशासनिक छ होइन, आवश्यक छ।
500 या 1000 हस्पिटल
ल तपाईँकै यही मिडियामा आवश्यक छ भने मान्छे छ गाउँमा, एउटा पालिकामा 40-42 करोड यो दुईवटा भवन लेखाइरहेको छ, 12वटामा कति गयो, देशैभरि यही छ त। तराईको तराई जिल्लामा ठिक हो क्या, पहाडको जिल्लामा के थाहा छ, 1-1 करोडको गाडी चाहिन्छ क्या, बुलेरो चढ्यो हुन्थेन, 30-32 लाखको यो बुलेरो चढ्यो हुन्थेन। अनि त्यो पैसा तपाईँको 40 दुईवटा भवन मात्र 40-42 करोड खर्च भएर हुन्छ। त्यो तपाईँ मिडिया मान्छेहरू, म अस्ति काँडाको पनि हेरेर आएको थिएँ त्यो भवन होइन, त्यो कामै छैन क्या। योभन्दा अगाडि काम साइपालको त बाबा त्यो बाटै पुगेको छैन, बाटो नपुग्यो भने त्यत्रो बिल्डिङ के काम भने क्या भन्नुहोस् न। प्रायः एक काठ चैनपुरमा बसेर झोलामा बसेर कागजपत्रहरू त्यस्तो स्थिति छ, प्रायः मान्छे यहीँ बसिरहेको हुन्छन्। अनि मेरै छवि सबै तपाईँको उता थलारामा पनि हेर्नुहोस् न, जिल्ला हस्पिटलमा राम्रो ठुलो बनाएको छ नि त, हेर्नु धेरै कोठाहरू खाली छन् छैनन्, हेर्नुहोस् त। डक्टर थप्नु न बरु, मेरो भनाइ त्यो 40 करोड ल 20 करोड गरेर तपाईँको हस्पिटल खोल्यो नि बझाङमा, अनि त्यो प्रत्येक पालिकामा होइन स्वास्थ्य भवन, त्यो 20 करोड तपाईँको जनशक्तिमा त्यहाँ सामान ल्याउने इक्विपमेन्ट, एक्सरे, भिडियो एक्सरे होइन, तपाईँको काठमाडौँमा 1 लाख खाने डक्टर 2 लाख रुपियाँ दिएर राखिदिनु न, आउँदैन यहाँ।
गाउँमा
अनि नेपाल सरकारले त वर्षौँको 50-60 स्कलरसिप पढाउँदाखेरिमा तिनीहरूलाई यहाँ पठाउन सक्नु पऱ्यो नि त, पठाउँछ र? दुर्गममा अनिवार्य 2 वर्ष गराइदिनुहोस् न। अनि देशले विकास भएन विकास भएन भनेको त के अझ उही पहिला पनि बिरामी भएर चैनपुर आउँथ्यो, यहाँ भएन भने धनगढी जान्थ्यो होइन, अवस्था त्यही हो नि त मेरो होइन।
अवस्था त्यही छ, भवन चाहिँ ठडिएका छन्।
प्रशासनिक भवनमा तपाईँको योभन्दा अगाडिको 4 वर्ष काम लागिरहेको थियो त त्यो भवन, अहिले त्यो भवन पुरानो भयो। मेरो भनेको मतलब ठुलो भवन बनाएर के जनशक्ति छैन, मान्छे छैन, किन बनाउनु पर्यो भनेको मैले। त्यहाँबाट भ्रष्टाचार भयो भन्ने भयो, अनि जनता रिसाउँदैनन्। तपाईँको प्रशासनिक भवन यहाँ कतिवटा फाँट चाहिन्छ के? यथार्थ कुरा मैले देखेको, यो भोगेको मैले होइन। तपाईँको सरकारी हस्पिटलमा
कतिपयलाई त अब तपाईँले यो कुरा गरिराख्दाखेरि अलिकति यो भवनका कुराहरू होइन, अस्पताल बन्दाखेरि राम्रो पनि हो भन्ने बुझाइ पनि त होला नि।
होइन, मेरो भनाइ अहिले आवश्यक थिएन भने मैले जुन भवन छ नि तपाईँको होइन, तपाईँको प्रत्येक वडामा
भनेको पहिला जनशक्ति राखेर त्यसपछि भवन गर्नुपर्ने,
पहिला मान्छे बस्ने वातावरण बढ्नु पऱ्यो क्या गाउँमा, बुझ्नु भएन? मान्छे किन बस्छन्? राम्रो शिक्षा भएपछि बस्छन्, हो कि नै? अनि बिरामीहरू किन चैनपुर आउनु पर्यो त? गाउँमै राखिदिनु पर्यो नि त। त्यो बुढापाका भएका विदेशमा बसेका छोराछोरीले आफ्नो बुढापाका गाउँमा उपचार समय पाउँदैन भने धनगढी घरमा धनगढीमा सिफ्ट गर्छन् नि त, बुझ्नुभयो नि त होइन? मैले त्यत्रो बिल्डिङ बनाउनु भन्दा एमबिबिएस डक्टर थप्थ्यो, भिडियो एक्सरे मात्रै छ यहाँ होइन। भिडियो एक्सरे अहिले क्लियर आउनु होला, त्यो पहिला त पहिलाको झन् यहाँ एक्सरे गरेको धनगढी देखायो भने त केही देखिन्न भन्थ्यो होइन। मेसिन थप्नुहोस्, इक्विपमेन्ट थप्नुहोस्, प्राविधिक थप्नुहोस्, त्यसपछि गाउँको मान्छे गाउँमा बस्ने हो नि त। त्यसपछि गाउँको मान्छे अब त्यही राम्रो पढाइ हुन्छ, त्यही स्वास्थ्य हुन्छ भनेपछि त मान्छे हुर्किँदै बस्ने, तलै झर्दैनन्। अनि बढी गराउन लागि स्टाफहरू बढी छ, स्टाफहरू बढाउन लागि पछि बिल्डिङ थप्ने। त्यत्रो भूतको बङ्गला जस्तो बनाएको छ, त्यो के मेसिन राख्ने हो भने होइन, कहाँबाट ल्याउने होइन?
जनशक्ति कहाँबाट ल्याउने हो?
मैले एक पालिको 40-40 करोड यो फ्रिज जस्तो गयो क्या। यो पैसाको इनपुट आउटपुट के आयो भने क्या मैले 40 करोड पालिकामा खर्च गरिसकेपछि आउटपुट के आयो त? कति वर्षसम्म आउने हो? यो त झन् तपाईँको घट्दै छ नि त, गाउँमा मान्छेहरू घट्दैछ होइन। तपाईँ
लगानी गरिसकेपछि उत्पादन पनि हुनु पर्यो भने
मेरो हो एक्ज्याक्टली त्यही, मैले यत्रो लगानी गरिसकेपछि त्यो पैसा ब्याज ल्याएर त फाइदा हो, उपलब्धि के त, आउटपुट के आयो भन्नुहोस् न।
उपलब्धि के?
तपाईँ पनि त म थलाराम गाउँमा बस्नुहुन्थ्यो, त्यहाँ सबै सेवा सुविधा तपाईँको यही एफेक्ट तपाईँ त्यहीँ खोल्थ्यो कि स्वास्थ्य त्यहीँ छ, शिक्षा राम्रो त्यहीँ भएपछि त्यहाँ बाक्लो बस्ती हुन्थ्यो, तपाईँ त्यहीँबाट हुन्थ्यो। तपाईँले सुविधा खोजेर चाहिँ आउनु भएन, सबैले सुविधा उठाउनुपर्छ क्या। मेरो भनाइ चाहिँ यो यसको लागि धेरै राष्ट्रिय राजनीति पनि चाहिँदैन नि त।
हस्,
गाउँमा के छ त्यही हेर्ने हो मैले देखेको चाहिँ।
अब यहाँ ठुला ठुला त्यो बकमुसी गफ गरेर कोही नेता केही पनि हुँदैन। जनताले तिरस्कार गर्ने यस्ता नेताहरू बढी भाषण गरे म देशको लागि यो अन्तर्राष्ट्रको लागि यहाँ गति त्यो वाहियात कुरा हो। मैले गाउँ खानेपानी या सडक सुधारिदेऊ, खानेपानी र स्वास्थ्य शिक्षा चारवटा गरेर चाहिँ सकिन्छ क्या तपाईँको, मैले बुझेको चाहिँ होइन, यति भइदियो सक्यो। अनि यो तडपिनु परिरहेछ।
एक अङ्खरा पानीको लागि तडपिनु पर्यो,
अब हेर्नुहोस् हो किन भन्नु, अब खानेपानी कुनै ठाउँमा थोपै छैन क्या। तब यस्ता जलस्रोतको धनी देश भन्छन्, सेती बगिरहेछ, यसलाई अब यसलाई अपलिफ्टिङ गरेर के सिस्टम छ भने मैले एउटा इन्जिनियरसँग कुरा गरेको थिएँ कि लागत बढी लाग्छ होइन, यो सेतीको पानी अपलिफ्टिङ गरेर कहाँ माथि ल्याएर माथि डाँडा काँडामा बस्ती, डाँडा काँडा बस्तीमा पनि पानी दिनु मिल्छ भन्थ्यो क्या।
सिँचाइ कुलो छैन,
यो खोइ त सरकारले सोचेको पानी छैन, पानी छैन। कुनै ठाउँमा जानुहोस्, मैले एक नम्बर भन्दा मैले दुई नम्बरमा देखाएको छु कि पानी छैन भनेको, अहिले पानी छैन ल हेर्नुहोस् त, यो नेपाल सेती बगिरहेको छ हो किन भन्नुहोस् त।
सेती बगिरहेको
त्यसैले म हाँसो उठ्छ क्या, ताहले म त एकदम रियालिटी बोल्ने मान्छे, यो भुइँ मान्छेको भाषा बोल्छु म।
भनेको जे मुखमा आयो सामान्य तत्कालै लोकप्रियताका लागि मात्र भाषण भए होइन, त्यो व्यवहारमा चाहिँ लागू नभएर यो स्थिति देशको पुग्यो भन्ने हो।
अनि नीति पनि त चेन्ज हुनु पऱ्यो भनेको मैले, जस्तै तपाईँको शिक्षामा राम्रो गर्ने भए अनि त्यो सरहरू, यो सरकारी सरहरू देख्यो भने मेरो यो कुरा सुन्ने फेरि रिसाउलान् होइन, अब रिसा पनि यथार्थ कुरा गर्नुहोस् क्या। सरकारी जागिरको मतलब मास्टरले होइन एउटा छोरा आफू पढ्ने स्कुलमा अनिवार्य राख्नुपर्ने नियम राखिदिउँ नि त, के बिग्रिन्छ र? आफ्नो छोरालाई पढाउला उसले, हो किन भन्नु त? अब सरकारी स्कुल पनि छोरा उहाँ धनगढी पढाउँछ, यथार्थ होइन त मेरो भनाइ। अनि सरकारी डक्टरले भनौँ न, सरकारको माना खाएको मान्छेले निजीमा प्राइभेट हस्पिटलमा बच्चालाई आफ्नो परिवारलाई किन चेक गराउँछ?
निजी
अनिवार्य उनीहरूले त्यही पढाउने, अरे त्यही सरकारी हस्पिटलमा चेक गराउने गराउनु नि त, सरकारी हस्पिटलमा पनि राम्रै चल्छ त होइन र?
हस्, हरेक ठाउँमा जहाँ हेऱ्यो त्यहीँ व्यथिति देख्न सकिन्छ होइन।
मैले त्यो स्वास्थ्य शिक्षा
परिवर्तनका शिक्षा, खानेपानी, बाटोघाटो।
त्यति हो, धेरै ठुलो चाहिँदैन मलाई। मैले देखेको है, मैले तपाईँको अब बुङ्गलको चाहिँ डाँडा काँडा जान पाएको छैन, बुङ्गल केदारस्यु थलार त गएछु म, यो दुई तिनवटा गाउँ अझ म जाँदैछु। तपाईँको साइपाल क्लियर गरेर जो साइपाल तलको लगभग मस्टा सुरमा लगभग म सबै भ्याइसकेँ होइन। मैले यस्तो हाँसो उठ्छ क्या तपाईँको, यस्तो बजेट छैन भन्छ क्या, पालिकाबाट तपाईँको प्रदेशको बजेट फ्रिज जान्छ, उपयोग गर्न नसकेर, कुरा नमिलेर, भागबन्डको कुरा नमिलेर फ्रिज जान्छ। कतिपय तपाईँले यति अडिट गर्न अरे त्यो रिपोर्टिङ गर्न जाँदाखेरिमा गाउँपालिकाको रकम पनि फ्रिज भएको छ क्या।
हस्, यो मिठो छोटो समय र संवादका लागि धेरै धेरै, मैले समय अभावका कारण धेरै कुरा छुटाएको छु।
ठिक छ, ल ठिक छ, म आउँछु।
अन्तमा के भन्न चाहनुहुन्छ?
केही होइन, मैले अन्तमा अब मैले यहाँ म बोल्ने तपाईँको यो मिडियामा होस् कि बाटोमा होस् कि होइन, मेरो भाषा यही हो, कहिले चेन्ज हुँदैन, मनमा पाप पनि छैन।
जति पनि हेर्ने देख्ने मनमा पाप छैन।
र तपाईँको सदनमा बोल्ने त्यही हो, अब कुनै दिन सदनमा गयो भने मैले बोल्ने यही हो।
कतिपय
र मैले खास भन्नु खोजेको के भने बझाङकी जनताको लागि मैले अहिले नेपालको लागि बझाङको लागि यो दुई तिनवटा तिन चारवटा कुरा मैले भने नि त्यति गरिदियो, बरु सङ्घीय सरकारले निर्णय गरिदेऊ न दुई चारवटा कुराहरूमा होइन,
शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो,
बाटो यतिमा मात्र त अरू के चाहियो भने केही चाहिँदैन क्या तपाईँको। ताक्लाको बाटो हेर्नुहोस् न कति वर्ष भयो त्यही बाटो हिँडेर आएँ म होइन। त्यसरी सम्पूर्ण यो सुन्ने बझाङका दाजुभाइ आमा बुवा सबलाई के भन्छ भने मैले केही कुरा तलमाथि बोलेँ होला, केही भयो भने चाहिँ अब दुःख नमान्नु होला, म यथार्थ बोल्ने हो, कहिले कहिले चिप्लिन्छ होइन, अब त्यही हो। तर तपाईँले आज एकदम कस्तो अब के भन्ने हुन् होइन, यो अघिको त्यो घटनाको चाहिँ मलाई एकदम दुःख लाग्यो त्यो कुराले चाहिँ। अब कसैले जसले जेसुकै भन्यो भने अब म अरू भए त म चट्ट म माइक काटेर हिँडिदिन्थेँ हेर्नुहोस् दिबीजी होइन, तर म सहेकै हुँ। यस्तो वज्रपात त कति पर्छ पर्छ, म अरूलाई सम्झाउने मान्छे हुँ होइन। त्यसैले म यतिमा खुसी छु, मेरो फ्यामिली खुसी छ, मेरो छोराछोरीहरू संस्कारमा हुर्काएको छु। मेरो राजनीतिक होला नहोला सबै राजनीति गर्ने मान्छेहरू नहोला, म पछि आउने भाइहरूको विचारलाई उनीहरूलाई सहयोग गरौँला, म सबै हुनुपर्छ भन्ने छैन होइन। म यसमा सन्तुष्ट गर्ने मान्छे हो। म फेरि प्रत्येक दिन आज अन्तिम दिन हो हिँडेको मान्छे हो म, त्यसैले मलाई भोलिको लागि लोभ लालच केही छैन। आज प्रत्येक दिन एउटा राम्रो काम गर्नुपर्छ, एउटा राम्रो व्यक्तिलाई भेट्नुपर्छ, एउटा के सहयोग गर्नुपर्छ भनेर हिँड्ने मान्छे हो। प्रत्येक दिन मेरो लागि एकदम मेमोरेबल हुन्छ, डेढ जिन्दगी हो म होइन। त्यसैले अब मलाई कसैले के बुझ्छ कसो के अर्थ लाउन, मेरो घरको दाजुभाइ बुढाबुढी छोराछोरी खुसी भए पुग्छ। र जहाँसम्म लाग्छ मैले बझाङमा चाहिँ भुइँ मान्छे जो गरिब छन्, जुन दुर्दरामा छन्, तिनीहरूको लागि मैले सक्ने सहयोग गरेकै छु। भोलि पनि म एउटा सानो सहयोग गर्न जाँदैछु, तपाईँलाई म खबर गरौँला।
त्यो निरन्तरता।
यो सुन्ने सबैलाई धन्यवाद।
यो तिता मिठा कुराहरू सेयर गरिदिनु भएकोमा यहाँलाई प्रति आभार छु।
धन्यवाद भाइ। अब धेरै पछि यसरी बोल्न पाइयो मनको कुराहरू होइन। अब यसमा पोलिटिकल भयो, घरायसी भयो, अलिक इमोसनल भयो होइन। अब यो कसरी हुन्छ सुन्ने साथीहरूले चाहिँ यसलाई पोजिटिभ रूपले सुनिदिनु होला भन्ने कुरा चाहिँ अन्त्यमा भन्न चाहन्छु म।
पारिवारिक कुराहरू सबै आउँछ। हस्, धेरै धेरै धन्यवाद फेरि पनि।
हस्, thank you, thank you.
हस्, आजको सवाल जवाफबाट म पनि बिदा हुन्छु। नमस्कार।